सदस्य, म जिल्ला अध्यक्ष र उम्मेदवारको तर्फबाट उठेर हामीले यसलाई सार्वजनिक भएको घोषणा गर्नेछौँ। हस्, धन्यवाद। अब यसभन्दा पछाडि हामीले यी 15 बुँदामा राखिएका विषयहरूलाई संक्षिप्तमा म तपाईहरुको बीचमा पार्टी जिल्ला कमिटीको तर्फबाट, पार्टी जिल्ला कमिटी र हामी पार्टी जिल्ला कमिटीको तर्फबाट प्रस्तुत हुनुभएको उम्मेदवारले संयुक्त रूपमा कार्यान्वयन गर्नका लागि हामीले प्रस्तुत गरिएको सार्वजनिक प्रतिबद्धताका विषयलाई म यहाँ प्रस्तुत गर्न चाहन्छु। सुरु र अन्त्यको चाहिँ म टोटल पढ्नेछु, बिचकाहरूलाई आंशिक रूपमा म प्रस्तुत गर्नेछु। आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम सङ्खुवासभा जिल्लावासी आमा बुवा, दिदी बहिनी तथा दाजुभाइहरूमा नेपाल कम्युनिस्ट पार्टी एमाले जिल्ला कमिटी सङ्खुवासभाको तर्फबाट हार्दिक अभिवादन। नयाँ पुस्ताले खोजेको सुशासन, पारदर्शिता, जवाफदेहिता र साँचो अर्थको लोकतान्त्रिक संस्कृतिप्रति हामी पूर्ण प्रतिबद्ध छौँ। न्याय, समानता, सामाजिक परिवर्तन, पारदर्शिता र सुशासनका लागि प्राण आहुति गर्ने शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै सदाचार, राजनीतिक स्थायित्व, विकास र समुन्नतिको यात्रा अघि बढाउने सङ्कल्प गर्दछौँ। राजनीतिक जवाफदेहिता, संविधानको रक्षा र परिमार्जन केवल चुनावी नारा होइनन्, हाम्रा ठोस प्रतिबद्धता हुन्। सुशासन र पारदर्शिताका लागि युवा पुस्ताले सुरु गरेको आन्दोलन भदौ 23 र 24 गते राजधानी काठमाडौँ सहित देशका विभिन्न स्थानमा भएका दुखद घटनापछि देशमा उत्पन्न विशिष्ट परिस्थितिमा प्रतिनिधि सभा सदस्यका लागि ताजा जनादेश आवश्यक परेको हो। तसर्थ फागुन 21 गतेको आम निर्वाचन एक नियमित आवधिक निर्वाचनभन्दा भिन्न र महत्त्वपूर्ण छ। राष्ट्रिय हितको रक्षा एवं राजनीतिक स्थायित्व, सुशासन अनि विकासको जनआकाङ्क्षा पुरा गर्नु आजको आवश्यकता हो। हाम्रो जिल्लाका कुशल कूटनीतिज्ञ तथा विकासविद उम्मेद्वार डाक्टर अर्जुन कुमार कार्कीलाई अत्याधिक बहुमतले विजयी गराउन सूर्य चिन्हमा मतदानका लागि अपिल गर्दै नेकपा एमाले सङ्खुवासभा जिल्ला कमिटी आम जनसमुदाय समक्ष निम्नानुसारको प्रतिबद्धता व्यक्त गर्दछ। हाम्रो नारा, हाम्रो लक्ष्य समुन्नत सङ्खुवासभा हाम्रो प्रतिबद्धता रहेको छ। पहिलो बुँदामा हामीले नागरिक मैत्री, सुशासन र भ्रष्टाचार मुक्त समाजको विषयलाई समेटेका छौँ। अहिलेको आन्दोलन पनि त्यसमा केन्द्रित भएर भएको हुनाले यसमा हामीले खास गरेर सेवा प्रवाहलाई विशेष महत्त्वका साथ सरकारका तिनै अङ्गहरूबाट दिने सेवालाई प्रभावकारी र जनहितमा आधारित बनाउनुपर्छ भन्ने कुरालाई हामीले केन्द्रित गरेका छौँ। अर्को पूर्वाधार विकासको आधार सडक सञ्जाललाई बनाउनुपर्छ भनेर हामीले राखेका छौँ र यसमा विशेष गरेर दक्षिण एसियालाई जोड्ने गरी उत्तर दक्षिण कोशी सडक र त्यो सडकसँग नजिकमा भएका पालिका अनि त्यसभन्दा पछि वडाहरू, बस्तीहरूलाई सडक सञ्जालसँग कालोपत्री सडक पनि बनाउने र त्यसमा जोड्ने गरेको विषयलाई हामीले प्राथमिकता दिएका छौँ। चक्रपथहरूलाई यो निर्वाचन क्षेत्र स्तरीय, जिल्ला स्तरीय र पालिका स्तरीय त्यो संरचनाहरूलाई जोड्नुपर्छ भन्ने कुरालाई हामीले प्राथमिकता राखेका छौँ। सिलिचौङ लगायतका जो अहिले पनि केन्द्रीय सडक सञ्जाल र जिल्ला सदरमुकामसँग जोडिन सकिरहेका छैनन् सोझो रूपमा, उनीहरूलाई सोझो सम्पर्कका लागि विधि प्रक्रियामा अगाडि बढाउने, त्यो खालको पुलहरू निर्माण गर्ने, सडकहरू निर्माण गर्ने कुरामा हाम्रो प्राथमिकता रहनेछ। तुमलिङटारको विमानस्थललाई अल वेदर चल्ने गरेको सुविधा सम्पन्न बनाउनुपर्छ भन्ने कुरालाई प्राथमिकतामा राखेका छौँ र स्थल, हवाई र जलमार्गलाई पनि उत्तिकै महत्त्वका साथ विकास गर्नुपर्छ भन्ने कुरालाई हामीले प्राथमिकतामा राखेका छौँ र सँगै किमाथाङ्कादेखि विराटनगरसँग सम्म चल्ने पोर्टवे, यो चाहिँ विद्युतबाट चल्ने कार हो, यो सुविधालाई चाहिँ यो सङ्खुवासभामा विस्तार गर्न उपयुक्त छ भन्ने यसमा हाम्रो प्रस्तुति रहेको छ। त्यसै गरेर गुणस्तरीय शिक्षाको सुनिश्चितता र संस्कृति खेलकुदको प्रवर्धनलाई हामीले तेस्रो बुँदामा समेटेका छौँ। र यसमा पहिलो कुरामा योगमाया आयुर्वेद विश्वविद्यालयलाई अन्तर्राष्ट्रिय स्तरको संरचना र शैक्षिक कार्यक्रमहरू सञ्चालन गर्ने गरीको व्यवस्थापनमा हामीले महत्त्वका साथ ध्यान दिनुपर्छ भन्ने कुरालाई राखेका छौँ। त्यसै गरेर अरू विद्यालयहरूलाई पनि प्रविधि मैत्री र प्राविधिक जनशक्तियुक्त बनाएर हाम्रा शैक्षिक क्षेत्रको विकासमा ध्यान दिनुपर्छ भन्ने कुरालाई प्राथमिकतामा राखेका छौँ। आवासीय विद्यालयहरू अहिलेका लागि आवश्यक हुन् भन्ने हाम्रो प्राथमिकता रहेको छ। त्यसै गरेर रैथाने शिक्षा, सिप कलाहरूलाई पनि विकास गर्ने र त्यसलाई अनुसन्धानकै रूपमा अगाडि बढाउन सकियो भने राम्रो हुन्छ भन्ने हामीले आफ्नो सोचहरूलाई अगाडि बढाएका छौँ। त्यसै गरेर खेलकुदको विकासका लागि रङ्गशाला, कबड हल, अतिथि गृहहरू, सभागृहहरू आवश्यक छन् र हाम्रा खेलकुद विकास समितिहरूलाई रचनात्मक र प्रभावकारी बनाएर लान पर्छ भन्ने कुरालाई हामीले प्राथमिकतामा राखेका छौँ। त्यसै गरेर चौथो नम्बरमा उन्नत कृषि र सिँचाइलाई विकास गर्न सकियो भने उन्नत कृषि र सिँचाइ रोक्न सकिन्छ बसाइँ सराई भन्ने हामीले नाराकै रूपमा हामीले विषयवस्तुलाई समेटेका छौँ। र यसका लागि हामीले हाम्रा जलवायु परिवर्तन र मानवीय गतिविधिका कारणले उत्पन्न भएका कतिपय जोखिमहरूलाई समेत न्यूनीकरण गर्ने गरी हाम्रा कार्यक्रमहरूलाई अगाडि बढाउनुपर्छ भन्ने कुरालाई हामीले प्राथमिकतामा राखेका छौँ। त्यसै गरेर कुलो, पोखरी, थोपा सिँचाइहरूको माध्यमबाट कृषि उत्पादनमा बढी बढाउन सकिन्छ भन्ने कुरालाई पनि हामीले सँगै अगाडि बढाएका छौँ। हाम्रा ठुला ठुला खोलाहरू हाम्रा जिल्लामा छन्, ती खोलाहरूबाट यो लिफ्ट सिँचाइका कार्यक्रमहरूलाई पनि प्रभावकारी रूपमा, व्यापक रूपमा सञ्चालन गर्न सकिन्छ, गर्नुपर्छ भन्ने हाम्रो मान्यतालाई अगाडि बढाएका छौँ। त्यसै गरेर 10वटा पालिकामा यो माटो परीक्षण गर्ने, माटो सुधारका कुराहरू गर्ने, खेल के अरे हाम्रो अनेक किसिमका नगदे बालीहरू, नियमित खेती प्रणालीहरूलाई हामीले अगाडि बढाउनुपर्छ र त्यसलाई व्यावसायिक रूपमा र अनुसन्धानमूलक ढङ्गले अगाडि बढाउने गरी हाम्रो अगुवाई रहनेछ, रहनुपर्छ भन्ने हाम्रो कुरा रहेको छ। त्यसै गरी हाम्रो स्वास्थ्यलाई समेत ध्यान दिएर हामीले नियमित रूपमा अहिले मासुको सेवन गरिरहेका छौँ र ती मासु सेवन गरिरहँदाखेरि, उपभोग गरिरहँदाखेरि ती बधशालाहरूलाई पनि आधुनिकीकरण गरेर लान सकियो भने स्वस्थ मासु उपभोगमा चाहिँ सहज हुनेछ भन्ने कुरालाई हामीले प्राथमिकतामा राखेका छौँ। त्यसै गरेर पाँचौँ नम्बरमा दिगो विकास र पर्यटन प्रवर्धनलाई हामीले राखेका छौँ र यसमा मकालु बरुन राष्ट्रिय निकुञ्जका गतिविधिहरूलाई अलि बढी नै अझै पनि जनमुखी बनाएर त्यहाँका जनताको हितमा हामीले त्यो क्षेत्रको विकासलाई हामी अगाडि बढाउन सक्नुपर्छ। मकालु हिमालय अन्तर्राष्ट्रिय पर्यटन विकासको हिसाबले चाहिँ ध्यान दिनुपर्छ। जिल्ला र पालिकाहरूले पहिचान गरेका पर्यटनका गन्तव्यहरूलाई पनि हामीले सूचीकृत गरेका छौँ। तिनीहरूलाई हामीले विकासका एउटा आयोजनाहरूको रूपमा विकास गरेर जानुपर्छ भन्ने कुरालाई हामीले प्राथमिकतामा राखेका छौँ। त्यसै गरेर गुराँसको राजधानी तिन्जुरे, मिल्के, जलजले क्षेत्रको विकासलाई पनि हामीले प्राथमिकतामा दिने र ती वन क्षेत्रका कामहरूलाई पनि सामुदायिक वन महासङ्घ अथवा सामुदायिक वन उपभोक्ता समितिहरूको माध्यमबाट 3PP मोडेलमा पनि यो पर्यटन विकासका कामहरू, वनमा आय आर्जन बढाउने कुराहरू, रोजगारी प्रवर्धन गर्ने कुराहरू गर्न सकिन्छ भन्ने कुरालाई हामीले प्राथमिकतामा राखेका छौँ। त्यसै गरेर यो होमस्टेका विकासहरूलाई, होटलहरूको व्यवस्थापन सशक्तिकरण र होमस्टेका कुराहरूलाई पनि सँगै विकास गरेर जान सकिन्छ, सक्नुपर्छ भन्ने हाम्रो कुराहरू अगाडि राखेका छौँ। त्यसै गरेर यी सङ्ग्रहालयहरू, पदमार्ग अनि पार्क, स्मारकहरू निर्माण गर्न पनि हामीले ध्यान दिनुपर्छ र जिल्ला र यो पालिका तहमा पनि पर्यटन सूचना केन्द्रहरू स्थापना गरेर सञ्चालन गर्न सकियो भने पर्यटन विकासमा बढी योगदान पुर्याउन सकिन्छ भन्ने हाम्रो विश्वास छ। त्यसलाई नै हामी सूचीकृत गरेका छौँ। त्यसै गरेर 6 नम्बरमा उद्योग र रोजगारी। हाम्रा कच्चा पदार्थहरू गाउँ गाउँमा पर्याप्त मात्रामा रहेका छन् र तिनै कच्चा पदार्थहरूलाई प्रयोग गरेर उद्योगको रूपमा, व्यवसायको रूपमा, खेती प्रणालीको रूपमा हामीले विकास गर्न जरुरी छ। त्यसमा हामीले 3PP मोडेलमै हामी अगाडि बढ्यौँ भने त्यहाँनिर सहजै मान्छेहरू स्वरोजगार पनि हुने र मान्छेहरू रोजगारी पनि बढ्ने, लगानी पनि सहज ढङ्गले जुट्ने स्थिति देखिन्छ। यसमा हामीले प्राथमिकतामा राखेका छौँ। त्यसै गरी स्थानीय सिप पुँजी, लगानी, नवप्रवर्तनहरूलाई पनि हामीले उन्नतिका रूपमा एउटा समृद्धिको लागि सहयोगीको रूपमा लानुपर्छ भन्ने कुरालाई अगाडि बढाएका छौँ। त्यसै गरेर विद्यार्थीहरूले विगतदेखि नै यो धितो शैक्षिक प्रमाणपत्रलाई धितो राखेर र वैदेशिक रोजगारीमा रहेका साथीहरूलाई म्याचिङ फन्डको रूपमा सहयोग पुर्याएर व्यावसायिक र सिपमूलक आय आर्जनका कार्यक्रमहरू गर्न सकिन्छ र यसका लागि 18 देखि 40 वर्ष उमेर समूहका लागि टार्गेट गरेरै अलि बढी मात्रामा त्यसमा चाहिँ गतिविधिहरू गर्न सकियो भने, रोजगारी बढाउन सकियो भने युवा पुस्तामा देखिएको निराशालाई चिर्न केही न केही सहजता बढ्न सक्छ भन्ने हाम्रो विश्वास छ र त्यसलाई हामीले यहाँ प्रस्तुत गरेका छौँ। साथै दिगो 7 नम्बरमा दिगो र व्यवस्थित सहरी विकासका कुरा छन्, हामीले प्रस्तुत गरेका छौँ। यसमा विशेष गरेर यो हाम्रो भू उपयोग नीतिमा केही भएकालाई कार्यान्वयन गर्ने र नभएकाहरूलाई नयाँ ढङ्गले बनाएर अगाडि बढ्नुपर्छ र यसलाई चाहिँ प्रविधियुक्त बनाएर पनि लानुपर्छ भन्ने कुरालाई हामीले अगाडि बढाएका छौँ। अहिले विशेष गरेर पुनः नापी गर्ने कुराहरू ठाउँ पनि समस्या भएका छन्, त्यसलाई हामीले सूचीकृत गरेका छौँ र अझै ती पालिका सबै पालिकाहरूले डिजिटल हाउस नम्बरिङको हामीले प्रणाली विकास गर्न सक्यौँ भने त्यसले सबै हिसाबको विवरणहरू दिन सक्छ र त्यसलाई हामीले विकासको एउटा नयाँ आधार निर्माण गर्न सक्छौँ भन्ने हाम्रो बुझाइ छ। र गरिबीको रेखामुनि रहेका परिवारहरूलाई अब सुरक्षित आवासको प्रबन्ध अझै गर्न बाँकी छ र तिनीहरूको अझै ध्यान दिन जरुरी छ भनेर हामीले यहाँ सामेल गरेका छौँ। र बजार केन्द्रहरूको विकास गर्ने र नयाँ बजार केन्द्रहरूको पहिचान गरेर विकास गर्ने यसलाई हामीले प्राथमिकतामा राखेका छौँ। र हाम्रा खाँदबारी लगायत चैनपुर लगायतका अलिक विकास हुँदै गरेका बजारहरूलाई अन्तर्राष्ट्रिय क्षेत्रमा रहेका अलि ठुला नगरहरूसँग एउटा भातृत्वको सम्बन्धलाई विकास गर्ने गरी त्यो हिसाबले पनि अगाडि बढ्नुपर्छ, भगिनी सम्बन्ध विस्तार गर्ने हिसाबले भन्ने कुरा राखेका छौँ। त्यसै गरेर 8औं नम्बरमा विपद व्यवस्थापन र सामाजिक सुरक्षाका कुराहरूलाई पनि राखेका छौँ। हाम्रो जिल्लामा पनि अझै कतिपय ठाउँ खाद्य सङ्कटका कुराहरू छन्, त्यो खाद्य सङ्कटहरूबाट सुरक्षित रहनका लागि खाद्य सुरक्षा नीति योजना बनाएर अगाडि बढ्न जरुरी छ, त्यसलाई हामीले उच्च प्राथमिकतामा राखेका छौँ। त्यसै गरेर सीमान्तकृत समुदायहरूलाई राजनीति र विकासका मूल धारमा कसरी सामेल गर्न सकिन्छ भन्ने बारेमा कार्ययोजना बनाएरै अगाडि बढ्नुपर्छ भनेर हामीले आफ्नो यहाँ सामेल गरेका छौँ। त्यसै गरेर सामाजिक सुरक्षा भत्तालाई अलिकति वृद्धि गर्न सकियो भने राम्रो हुन्छ भन्ने नै हामीले हाम्रो धारणा यहाँ राखेका छौँ र त्यो वितरण प्रणालीलाई पनि सहजता बढाउनुपर्छ भन्ने कुरालाई हामीले यहाँ सामेल गरेका छौँ। त्यसै गरेर अझै अरू अगाडि बढ्दाखेरि सेफ हाउस जस्ता वृद्धाश्रम, अनाथालयहरूको सञ्चालन गर्न सकियो भने बढी प्रभावकारी हुने अवस्था देखिएको छ। त्यसै गरेर जातीय बसोबास र परम्परामा आधारित समाधि स्थलहरूको व्यवस्थापन, क्रियापुत्री घरको व्यवस्थापन निर्माणका कुराहरूलाई पनि हामीले प्राथमिकतामा राखेका छौँ। त्यसै गरेर स्वच्छ पानी, स्वच्छ खानेपानी, सरसफाइ र ढल निकासका विषयलाई 9 नम्बरमा सामेल गरेका छौँ। यसका लागि स्वच्छ खानेपानीको स्रोत संरक्षण, एक धारा एक घर एक धाराको योजना बनाएर कार्यान्वयन गर्ने, त्यसै गरेर वाटर लिफ्टिङको कुरालाई र वर्षातको खानेपानी सङ्कलन, रेनी वाटर हार्भेस्टिङ प्रणालीलाई पनि प्राथमिकताका साथ विकास गर्नुपर्छ भन्ने कुरालाई हामीले यहाँ सामेल गरेका छौँ। त्यसै गरेर 10 नम्बरमा स्वास्थ्य तथा जनसङ्ख्याका विषयलाई हामीले सामेल गरेका छौँ। यसमा 3वटै तहका सरकारहरूको सहभागिता रहने गरी जिल्ला अस्पतालमा विशेषज्ञ सेवा सहितको सेवा सञ्चालन गर्ने, चैनपुर लगायतका विभिन्न ठाउँमा रहेका प्राथमिक स्वास्थ्य केन्द्र र नगर अस्पतालहरूमा विशेषज्ञ जनशक्ति सहितको र प्रविधि सहितको सेवा सञ्चालन गर्ने कुरालाई हामीले प्राथमिकतामा राखेका छौँ र बिमा सेवालाई पनि प्रभावकारी ढङ्गले सञ्चालन गर्न जरुरी छ र यसमा भर्खरै यसमा सेवा कटौती भएको छ, यसप्रति हाम्रो आपत्ति छ र यसलाई हामीले निरन्तरता गर्ने र अझ बढाउनुपर्छ भन्ने मान्यतामा रहेको कुरा यहाँ सार्वजनिक गर्न चाहन्छु। सँगै हाम्रो यो स्वास्थ्य तथा जनसङ्ख्यामा विदुषी योगमाया हिमालयन आयुर्वेद विश्वविद्यालय अन्तर्गत चिकित्सा प्रणालीमा आधारित अन्तर्राष्ट्रिय स्तरको अस्पताल स्थापना गर्ने कुरा पनि हाम्रो पार्टीले प्राथमिकताका साथ अगाडि बढाउने सोच राखेको छ। सँगै 11 नम्बरमा सञ्चार क्षेत्रको विकासका कुरालाई सामेल गरेका छौँ। यसमा भोटखोला र मकालु बेस क्याम्प लगायतका दूरसञ्चार सेवा पुग्न बाँकी रहेका क्षेत्रहरूमा अविलम्ब सेवा सुचारू गर्ने र नेपाल टेलिकमको गुणस्तर, नेपाल टेलिकम मार्फत दिने सेवालाई गुणस्तरयुक्त बनाउनका निमित्त हाम्रो अगुवाई र पहल कदमी रहनेछ।
सँगै जिल्लामा सञ्चालित पत्रपत्रिका, रेडियो, अनलाइन जस्ता सञ्चार माध्यमको गुणस्तर र सञ्चारकर्मीहरूको क्षमता अभिवृद्धिका लागि सम्बन्धित पक्षसँग बसेर छलफल र आवश्यक योजनाको खोजी गर्नका लागि नेकपा एमाले तयार रहेको र अगुवाई गर्न सक्ने अवस्थामा रहेको कुरा पनि म यहाँहरूको बिचमा यहाँ प्रस्तुत हाम्रो सोच रहेको योजना रहेको यहाँ प्रस्तुत गर्न चाहन्छु। सँगै 12 नम्बरमा विद्युत तथा जलविद्युत तथा सौर्य ऊर्जासँग सम्बन्धित विषय समेटेका छौँ। यसमा जिल्लामा सञ्चालन भइरहेका र निर्माणाधीन विद्युत आयोजनाहरू परियोजनाहरूले सङ्खुवासभाका जनतालाई सेयर र रोयल्टीको हक कायम गर्ने र रोजगारीमा प्राथमिकता दिलाउनका लागि हाम्रो अगुवाई रहनेछ भन्ने कुरा हामीले यहाँ प्राथमिकताका साथ राखेका छौँ। त्यसै गरेर विद्युत विस्तार हुन बाँकी रहेका कतिपय पालिकाका वडाहरू हुन सक्छन्, ती ठाउँहरूमा यथाशक्य विस्तार गराउनका लागि हाम्रो अगुवाई रहनेछ। त्यसै गरेर सौर्य ऊर्जा जडान गर्ने व्यक्ति विशेष र सामुदायिक र औद्योगिक स्थानहरूलाई सौर्य ऊर्जा प्रवर्धन गर्नका लागि उचित सहुलियत दिलाउनका लागि हाम्रो पार्टीको अगुवाई रहने भन्ने कुरा हामीले यहाँ प्रस्तुत गरेका छौँ। त्यसै गरेर 13 नम्बरमा सहकारी तथा ब्याङ्किङ सेवा स्थानीयलाई समेटेका छौँ। स्थानीय स्तरमा सञ्चालनमा रहेका ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई जनमुखी सेवा प्रवाह गर्न गराउन पहल गरिनेछ। हाल सञ्चालनमा रहेका सहकारी संस्थाहरूलाई पारदर्शी र व्यवस्थित गर्न गराउनका लागि हाम्रो तर्फबाट अगुवाई रहनेछ। सँगै 14 नम्बरमा समाज कल्याण तथा विविध विषयलाई हामीले समेटेका छौँ। यसमा दक्ष श्रमिक विकासका लागि व्यावसायिक तालिम, मजदुर डेस्क, मजदुर परिचय पत्रको प्रवर्धन गर्न हाम्रो अगुवाई र पहलकदमी रहनेछ। स्रोत वितरणमा न्यायोचित प्रणाली कायम गराउन अगुवाई रहिरहनेछ। गुठी र भूमिसँग सम्बन्धित समस्याहरूलाई हल गर्नका लागि हाम्रो अगुवाई रहनेछ। त्यस्तै गरेर सामाजिक विभेद निराकरण गर्न अगुवाई रहनेछ। तटीय क्षेत्र र पहिरो पीडित सङ्कटाभिमुख स्थानहरूको सुरक्षित व्यवस्थापन गर्नका लागि पनि हाम्रो पहलकदमी रहनेछ। त्यसै गरेर दलित, आदिवासी, जनजाति र महिला उन्नयन र बाल विकासका विशेष कार्यक्रमहरूलाई पनि हामीले प्राथमिकताका साथ सम्बोधन गर्न गराउनका लागि अगुवाई रहनेछ। त्यसै गरेर 15औं नम्बरमा हामीले विगतको अभ्यास र हाम्रा मुख्य प्रयासहरूको बारेमा हामीले यहाँ उल्लेख गरेका छौँ। त्यसमा निर्माणाधीन उत्तर दक्षिण कोशी सडक, यसमा खास गरेर खाँदबारी किमाथाङका 162 किलोमिटर, त्यसै गरेर चैनपुर वाना 12 विशेष शहीद मार्ग, खाँदबारी कल्चे पाङठा डके सभापोखरी वाना बिहिबारे चैनपुर, चतरा लेगुवा ओखरबटे पिलुवा खोला, मानेभन्ज्याङ हेलुवा बेसी सिसुवाटार, ताम्कु माङतेवा याफू, मुडे शनिश्चरे बिहिबारे गाडेको ढुङ्गा केवा बेसी, मुडे शनिश्चरे महावीर भेडेटार झन्डा चोक, खोरन्डे चेवा चारबर, चैनपुर पोखरी नुन्डाकी गुफा पोखरी सडक लगायतका महत्त्वपूर्ण सडक पुलहरू निर्माणका लागि केन्द्र तथा प्रदेश तहमा सहजीकरण गरिएको। अरुण तेस्रो जलविद्युत परियोजना, माथिल्लो अरुण जलविद्युत परियोजना, तल्लो अरुण जलविद्युत परियोजना, किमाथाङका अरुण जलविद्युत परियोजना लगायतका ठुला जलविद्युत परियोजनाहरूलाई जनहितमा आधारित बनाउन निरन्तर पैरवी गर्दै आइरहेको छ। किमाथाङका नाका व्यवस्थापन, विद्यालय तथा सामुदायिक भवन, खानेपानी र खेल मैदान आदि निर्माण गर्न कार्य गरिएका छन्। जिल्ला अस्पतालको भवन निर्माण सम्पन्न गरिएको गर्ने र पालिकाद्वारा सिफारिस गरिएका 10, 5, 10, 15 शय्याका आधारभूत स्वास्थ्य संस्थाहरूको भवन निर्माण र सुदृढीकरणमा पार्टीका तर्फबाट, पार्टीका नेताहरूको तर्फबाट गरिएका सहजीकरणका कारणले यी सम्पन्न भएका छन्। विद्यालयहरूको शिक्षण विधिलाई प्रविधि मैत्री बनाउन कम्प्युटर लगायत अन्य उपकरणहरूको व्यवस्थापन गर्न पहल गरिएको छ भने विद्युतीकरणलाई जिल्लाव्यापी गर्न सहजीकरण गरिएको छ। लोकतान्त्रिक गणतन्त्र संविधान रक्षाका लागि कठिन अवस्थामा समेत सङ्घर्षरत रहँदै आएको सिङ्गो पार्टी पङ्क्ति विकास र समुन्नतिको साझा आकाङ्क्षा पुरा गर्न समर्पित रहन प्रतिबद्ध छ। आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, माथि उल्लेखित हाम्रा प्रतिबद्धताहरू विगतदेखि नै निरन्तर अगुवाई गर्दै आएको र अझै गरिरहने वचनबद्धता जाहेर गरिएको छ।
विगतको सिकाइ र वर्तमानको भोगाईका आधारमा नवीनतम भावी सोचहरू समेत सामेल गरिएको छ। आउनुहोस्, राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा सङ्खुवासभाको पहिचान र प्रभाव बढाउन, जिल्लाको समग्र विकास र समुन्नति सुनिश्चित गर्न नेकपा एमालेका उम्मेद्वार डाक्टर अर्जुन कुमार कार्कीलाई अत्याधिक बहुमतले विजयी गरौँ। फागुन 21 गते बिहिबार मतदान केन्द्रमा उपस्थित भई प्रत्यक्ष र समानुपातिक तर्फको छुट्टा छुट्टै मतपत्रमा सूर्य चिन्हमा छाप लगाउँ। हार्दिक अभिवादन सहित नेकपा एमाले जिल्ला कमिटी सङ्खुवासभा। हस्, धन्यवाद।